मलाई खुसी त राख्छ नि मङ्गलले।
तिम्रो आँखामा जुन दिन आँसु देख्छु नि मालती, त्यो दिन म मरे तुल्य हुन्छु।
नरहनु त।
आँखा तिम्रो होस्, आँसु मेरो होस्। आँखा तिम्रो होस्, आँसु मेरो होस्, खुसी तिम्रो होस्, धड्कन मेरो होस्। तिम्रो र मेरो माया यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। मेरो टाइपको फेरि अर्को
ए हो,
उहाँको टाइपको लभ हो।
मेरो टाइपको लभ मालती मङ्गल हेर्नु
हेर्नु।
त्यसै हुन्छ त अनि।
स्कुल पढ्दाखेरि अब जस्तो मन्दिरको भित्ताहरूमा लेखिन्थ्यो नि बोयफ्रेन्डहरूको नाम, फलाना प्लस ढिम्काना भनेर, सो त्यस्तै खालको लभ स्टोरी हो।
हजुर। कतिवटा बोयफ्रेन्डको नाम लेख्नु भएको छ यतातिर?
यो मन्दिरमा आज यही
यो मन्दिरतिर।
यो मन्दिर
गर्न त अरूहरूले लेखे मेरो नाम, मैले चाहिँ लेखेँ होइन खास।
यो राहुल
अरूहरूले मेरो नाम लेख्दा हो नि, मैले होइन।
जति हेऱ्यो हेऱ्यो लाग्ने लुरी भए पनि, मनमा मायाको आँधी हावा हुरी भए पनि है भन्ने।
बस भन्नु जति हेरौँ हेरौँ लाग्ने।
जति हेऱ्यो हेऱ्यो लाग्ने लुरी भए पनि, मनमा मायाको आँधी हावा हुरी भए पनि, अरू केही नसके नि तिमीलाई सुम्पिन, बिहान साँझ खुवाउँछु पानीपुरी भए।
मालती चाहिँ एकदमै फिल्मी छ होइन, उसको क्यारेक्टर एकदमै पुरा फिल्महरू हेरिराख्ने, फिल्ममा खेलौँ खेलौँ लाग्ने, उसलाई हिरोइन बन्ने एकदमै रहर लाग्ने खालको क्यारेक्टर छ। अनि अब मङ्गलेलाई भेटिसकेपछि मङ्गलेले मालतीलाई कुन तरिकाले इन्करेज गर्छ होइन आफ्नो करियरमा भनौँ, या अब मालतीको इच्छा के छ मङ्गलेले पुरा गरिदिने हो।
आज हामी फिल्म मालती मङ्गलेको शुभ मुहुर्तमा छौँ र हामीसँग मालती मङ्गलेसँगै
हजुर
मेरो साथी हरि,
हरि।
हरि
हजुर।
हरि, हजुर
ए यहाँ पनि उभिरह, तिमी पनि उभिरह। ल दिदी जाउँ त।
ओके, आज हामी फिल्म मालती मङ्गलेको शुभ मुहुर्तमा छौँ र मालती मङ्गलेसँगै हाम्रो हरिजी अनि हाम्रो
टङ्कजी।
टङ्कजी
उहाँको टङ्क।
टङ्कजी सबैजनाको उपस्थिति भइसकेको छ। यता वर्षाजीबाटै जान चाहे, मालती मङ्गलेको शुभ मुहुर्त कस्तो होला?
हजुर हजुर के मालती मङ्गले? मालती मङ्गले एकदमै रमाइलो कमेडी, ड्रामा, एक्सन, अलिअलि एक्सन अनि को मिश्रण भनौँ न चलचित्र छ। र दर्शकहरूले हलमा गएर हेरिसक्दाखेरि चाहिँ सबै चिज पाउनुहुन्छ, उहाँहरूले सन्देश पनि पाउनुहुन्छ, उहाँहरूले एन्टरटेनमेन्ट पनि पाउनुहुन्छ, उहाँले नाचु नाचु लाग्ने गाना पनि पाउनुहुन्छ र उहाँले बिजय बरालको जस्तो एक्टिङ पनि पाउनुहुन्छ।
ओहो कहाँ मलाई मात्र त्यहाँ
सो एकदम सबै चिजको मिश्रण छ भनौँ न।
बिच दाइ चाहिँ रुवाउन थाल्नु भएको छ कि रुवाउनु पनि हुन्छ कि यो फिल्ममा के छ?
ल।
अब यो चलचित्रमा
के अब एक्सनमा अगाडि बढ्ने हो दाइ?
ओहो
वर्षाजीले भनिसक्नुभयो, एक्सनमा अगाडि बढ्ने हो कि के हो?
यस्तो छ होइन, अहिले मलाई त्यति धेरै आँट छैन, तर अहिले अब जे यो मालती मङ्गल चाहिँ प्रेमिल कथा भने प्रेमको कथा भन्छ, मजाको मिठो।
यो लभ
ए हजुर,
अनि विशेष चाहिँ एउटा विशेष लभ स्टोरी, एउटा समयको कथा भन्छ, तपाईँलाई त्यो ठाउँमा पुर्याउँछ, त्यो समयमा पुर्याइदिन्छ।
स्टोरी
हजुर,
अनि यसमा भित्र धेरै कुरा छन्, जस्तै यो एउटा प्याकेज जस्तो सिनेमा छ, म्युजिकल पनि छ, अनि त्यसपछि एउटा ला है सानी ल तिमीहरूसँग अहिले खिच्छु ल, अन्त
ला फोटो खिचिदिनु अरे,
बिजी सेड्युल छ दाइको आजकल।
बिजी सेड्युल छ, त्यही भएर एकदम गजबको सिनेमा छ।
हजुर,
अब आजै सबै कुरा भन्ने भन्दा पनि आज तपाईँहरू विशेष आउनु भएको छ, एउटा आह्वान गऱ्यौँ, किनकि मालती मङ्गलले चाहिँ अहिले यसरी जाँदैछौँ भन्ने एउटा त्यो पनि हो। र यसले विशेष चिटिक्क परेको प्रेम कथा भन्छ, त्यो समयको एउटाको प्रेम कथा भन्छ।
ओके।
लभर बोयमा पनि अब देख्न पायौँ क्या विजय दाइ त?
ओहो मेरै टाइपको फेरि अर्को
ए हो,
उहाँको टाइपको लभ हो।
मेरो टाइपको लभ, मेरो टाइपको
तपाईँको टाइपको कस्तो खाले लभ हुन्छ? बिजय बरालको टाइपको लभ कस्तो हुन्छ दाइ?
के टचै नगरिकन प्रेम गर्छु म मनबाट, त्यस्तो खालको लभ हो मेरो।
ए हो, अनि कसरी थाहा हुन्छ तपाईँको मनको कुरा?
हो त्यसको लागि मलाई मालती मङ्गल हेर्नु
हेर्नु।
त्यसै हुन्छ त अनि।
ओके हरिजी, के कस्तो के हुन्छ मालती मङ्गलेको बिचमा हड्डी बन्नलाई तपाईँ जानी त होइन, साथी हुनुहुँदो रहेछ।
हजुर नमस्ते। होइन, म हड्डी बन्नलाई होइन,
बरु मासु बन्ने
म हो पुलाउ बन्ने चाहिँ प्रयास गरिरहेको छु मैले।
ए हजुर हजुर,
पुलाउ बन्ने प्रयास गरिरहेको छु। स्पेसल्ली उहाँहरूको प्रेम कथामा प्रेम कथा अगाडि बढाउने
विशेष
पात्र
जमर्को चाहिँ रहन्छ मेरो।
तपाईँको ठुलो भूमिका छ भनेपछि
ठुलो ठुलो
हजुर
उहाँहरूको हुन्छ नि लभलाई।
लभ लाइफलाई अझ स्ट्रङ बनाउन तपाईँको
लमी नै भनिदिउँ न त।
एक खालको लमी नै हो ल, उहाँहरूको लमी नै हो।
हजुर हो। ओके, अब यता टङ्क सरको चाहिँ के छ?
मेरो चाहिँ त्यही मालती मङ्गलेको प्रेमलाई चाहिँ हल्ला गरिदिने काम हो।
ए, तपाईँले हल्ला गरेर फिजाइदिने।
के हुन्छ यहीँ अहिले
तपाईँहरू खुसखुस नगर्नु, हल्ला हुने कुरा भइसक्यो यहाँ।
होइन होइन, यही भएर त खिचेको छ नि त, यसो गरिहालेको जस्तो।
गरिदिइहाल्यो अरे क्या देखाउनु
ए त्यही त, तपाईँको प्रेम कथालाई उहाँ टङ्कजीले हल्ला गरिदिने रे अब।
त्यो त यो जसरी भए पनि चर्चा गर्नु पर्यो, हल्ला गर्नु पर्यो भनेर मालती मङ्गलेको उहाँले चर्चा गर्ने क्यारेक्टरमा हुनुहुन्छ, मालती र मङ्गलेको प्रेमको लागि।
हजुर हजुर। मालती र मङ्गलेको माया कस्तो हुन्छ? मालतीजी तपाईँ मतलब तपाईँ कति कस्तो क्यारेक्टरमा मालती कस्तो हुनुहुन्छ?
एकदमै
चुलबुले हुनुहुन्छ कि रोमान्टिक हुनुहुन्छ कि कमेडियन हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
मालती चाहिँ एकदमै फिल्मी छ होइन, उसको क्यारेक्टर एकदमै पुरा फिल्महरू हेरिराख्ने, फिल्ममा खेलौँ खेलौँ लाग्ने, उसलाई हिरोइन बन्ने एकदमै रहर लाग्ने खालको क्यारेक्टर छ। अनि अब मङ्गलेलाई भेटिसकेपछि मङ्गलेले मालतीलाई कुन तरिकाले इन्करेज गर्छ होइन आफ्नो करियरमा भनौँ, या अब मालतीको इच्छा के छ मङ्गलेले पुरा गरिदिने हो होइन। अनि सो अब आफ्नो इच्छा पुरा गर्ने मान्छे भेटिसकेपछि मालतीलाई पनि अब के चाहियो र अरू भन्नुहोस् त, उसको लागि त संसारै मङ्गले भइहाल्यो।
हजुर हजुर हजुर।
सो यही नै हो
मङ्गलेजी तपाईँ संसार हो,
हजुर, म संसार हो, मालतीको
मालतीको संसार मङ्गले,
मालतीको संसार।
संसार हो, अरूको नहुन सक्छ फेरि, होइन?
हजुर अरू हजुर हजुर हजुर।
अरूको लागि संसार नहुन सक्छ, मालतीको लागि संसार हो। यो यस्तो छ विशेष यसमा मिठो मिठो लभ स्टोरी छ क्या, एकदम मिठो। जुन एक समयको एराको लागि पुरानो समय पुर्याउँछ देखि अहिलेको समयमा आउँछ, यो जन्म यसरी जान्छ।
पुरानो समयको लभ स्टोरी।
त्यो पुरानोदेखि अहिलेसम्म आउँदा टिपिकल प्रेम देखिन्छ, जुन किसिमको मजाको प्रेम छ। जुन बेला हामी टेलिभिजनमा नहेर्न पाउँदाखेरि क्यासेट प्लेयरमा बसेर गाउँदेखि हेरेकोदेखिको सम्झनादेखि अहिलेसम्मको कथालाई कुदाउँछ यसमा।
सो अलिकति हजुर मन्दिर
ढुङ्गामा लेख्ने लभ स्टोरी क्या हुन्छ
ढुङ्गामा नाम लेख्ने प्लस प्लस गरेर।
जस्तै अब अहिले हामी यहाँ जहाँ जुन मन्दिरमा छ नि महादेवस्थान मन्दिर, यो मन्दिर चाहिँ म हुर्किँदै गरेको, मेरो घर यहीँ नजिकै हो नि त।
ओहो, थाहा भयो, थाहा भयो।
अनि यहाँ चाहिँ हामी स्कुल पढ्दाखेरि अब जस्तो मन्दिरको भित्ताहरूमा लेखिन्थ्यो नि बोयफ्रेन्डहरूको नाम, फलाना प्लस ढिम्काना भनेर। सो त्यस्तै खालको लभ स्टोरी हो।
हजुर हजुर। कतिवटा बोयफ्रेन्डको नाम लेख्नु भएको छ यतातिर?
यो मन्दिरमा आज यही
यो मन्दिरतिर
यो मन्दिरमा झुट नबोलोस् भन्ने
साँच्ची राखेर भन्नुहोस्, नत्र भने खोज्न जानु पर्यो फेरि हामी।
म झुट बोल्न सक्दिनँ, तपाईँहरू सत्य सुन्न सक्नुहुन्न।
मारे त्यो अहिले नभने।
सो अहिले नभनौँ,
होइन, सन्जोग दाई साइलेन्टली कुनाबाट वाचिङ गर्दै हुनुहुन्छ अरे।
कहाँ छ?
सञ्जोगजीको नाम चाहिँ लेख्न पाएन, त्यही भएर सक्सेसफुल भयो।
ए ओके। दाइले कतिवटाको नाम लेख्नु भएको थियो?
मैले नामै लेखिनँ कहिले पनि, नाम लेखिनँ, उसैले प्रस्ताव गरे बिहे गरिदिए सिधै।
ए हो,
तकदिरमा नाम लेखेको थियो, सकिहाल्यो।
हो।
बा सपोर्टर यहाँ छ नि।
मेक्समजी कतिवटाको नाम लेख्दै हुनुहुन्छ तपाईँले चाहिँ
चलचित्रमा कि वास्तविक जीवनमा?
वास्तविकमा नि?
वास्तविकमा अब त्यस्तो लेखिसकेको त छैन, तर आउने दिनमा अब हेरौँ,
जे पनि हुनसक्छ, जहाँ पनि लेख्न सकिन्छ,
जे पनि हुनसक्छ, भोलि जहाँ पनि लेख्न सकिन्छ, सकेसम्म दिलमै लेखौँ भन्ने कुरा हो।
हो,
इन्भिटेसन कार्डमा पनि सकिन्छ।
प्रिन्ट गर्न सकिन्छ।
ती दिनहरू कतिको याद आउँछन् नाम लेख्दै गरेका? कता गयो होला दिनहरू?
मन्दिरहरूमा। धन्न अहिले चाहिँ पेन्ट गरेर सबै मेटेछ, म हेर्न गएको थिएँ छ कि छैन भनेर सबै पेन्ट भइसकेको रहेछ। सो I'm happy.
है, त्यो नाम भएको भए त तपाईँ गन्दै बस्नुहुन्थ्यो होला है, मेरो यतिवटाको नाम लेखेर रहेछ भनेर।
खुसी
होइन गर्न त अरूहरूले लेखे मेरो नाम, मैले चाहिँ लेखेँ होइन खासमा।
यो राहुल
अरूहरूले मेरो नाम लेख्दा हो नि, मैले होइन।
मालती र मङ्गलेले के रमाइलो गर्ने त
कहिले अहिले के रमाइलो गर्नु हजुर?
अहिले? हजुर अहिले हजुर गरिदिनु न केही रमाइलो यसो।
तिमी मलाई खुसी त राख्छौ नि मङ्गले,
तिम्रो आँखामा आँसु जुन दिन आउँछ नि त्यो दिन म मरेतुल्य हुन्छु।
हो, ऊ कता कता हेरेर त फिलिङ्सै भएन नि दाइ, मालतीको आँखामा हेर्नु पर्यो नि त।
मेरो आँखामा हेरिदिनु रे क्या,
ल डायलग हान।
ल दाइ,
तिमी मलाई खुसी त राख्छौ नि मङ्गले।
तिम्रो आँखामा जुन दिन आँसु देख्छु नि मालती, त्यो दिन म मरेतुल्य हुन्छु।
नरहनु त। फेरि हाम्रो विजय दाइले चाहिँ वर्कसपमा पनि डायलग बोल्दाखेरि रुवाइदिनुहुन्छ नि त, उहाँले चाहिँ बोल्दा बोल्दै रुवाइदिनुहुन्छ
उनीहरूलाई भन्नु अहिले फेरि
म रुन चाहदिनँ है त।
तपाईँ रोएर नै मान्छे बोलीले नै रुवाउने दाइ किन हो खासमा?
होइन, म कलाकार हो नि, होइन र?
हजुर हजुर।
कलाकार हो, मेरो कामै त्यही हो, त्यही भएर बोलेर रुवाउनुपर्छ भनेर रुवाएको जानी जाने हो।
हो, आँखामा आँसु चाहिँ कतिको आउँछ? अरूलाई त रुवाएको रुवाइ गर्नुहुन्छ।
आउँछ नि, जब मनमा छुन्छ तब आँखामा आउने हो क्या। मनमा कुनै चिजले छुँदैन भने आँखामा आँसु नै आउँदैन। मेरो पनि कहिलेकाहीँ छुन्छ नि, आँखाबाट आँसु आउँछ।
वर्षाजी, उहाँको एक्टिङले कतिको रुवाएको छ तपाईँलाई? उहाँको फिल्महरू अहिले हेर्नु भएको छैन?
एकदमै। हजुर मैले रिसेन्टली जना हराएको मान्छे पनि हेरेँ होइन, अनि त्यतिखेर पनि उहाँको त्यो जुन अब मैले भनेँ नि उहाँले बोल्दा बोल्दै रुवाइदिनुहुन्छ भनेर, सो त्यो फिल्ममा पनि मैले त्यस्तै पाएको थिएँ। अब उहाँले पनि अब उहाँ रुनु भएको छैन, उहाँको आँखा रोएको होइन क्या, तर उहाँको जुन त्यो बोलीमा भाव थियो नि त्यसले चाहिँ एकदमै आँखाबाट आँसु आएको थियो।
भाव बोल्यो।
मलाई एउटा डायलगले चाहिँ एकदमै चित्तमा मनमा छोएको थियो भन्दाखेरि चाहिँ उहाँले आफ्नो साथीलाई भन्नुहुन्थ्यो क्या सहर जाने बेला, सुन्न मेरो बालाई बुढो नहुनु भने भन्दाखेरि चाहिँ कस्तो आँसु आएको थियो मलाई।
त्यही हो।
अहिले रुनु पर्छ हो?
अहिले नै रुन्छु फेरि म त, अहिले म त एकदमै रुन्छु, एकदमै इमोसनल मान्छे हो।
तपाईँ पनि नरुनु मेक्समजी, तपाईँलाई अलिक रोको छ।
रोको र रुने रुने जस्तो नहुने,
छैन, म रोएको छैन। सकेसम्म नरुवाउने प्रयास चाहिँ मेरो हो। कसैलाई पनि नरुवाउने प्रयास चाहिँ रहन्छ मेरो, सकेसम्म आँसु आउन नदिने भनौँ न, दुःख नदिने।
जिम्मा नै त्यही हो।
मङ्गले कस्तो खालको मान्छे छ? अब साथी बनिसकेपछि त फिल गर्नुभयो होला नि त।
मङ्गले मेरो संसार हो। अघि
मालतीको संसार
अनि उहाँको संसार पनि मङ्गले, तपाईँको संसार नि मङ्गले, कसरी मिल्यो त त्यो त?
हामी सबैको संसार हो मङ्गले।
हामी मङ्गल ग्रहमा बसिरहेछौँ।
अब के भन्नु, हाम्रो मन मनमा बस्ने सफल हुनुहुन्छ मङ्गले। हामी सबैको मनको राजा हो मङ्गले।
र यो फिल्म रिलिज भइसकेपछि तपाईँहरूको नि संसार बनिदिन्छ मङ्गलले।
हो,
हो
दाइले धान्न सक्नुहुन्न।
दाइ, अनि त त्यो कतिजनालाई धान्नु अब तपाईँ नै संसार बनेर त।
होइन, म यो देशमा ढाल्ने आएको। अब यस्तो हुन्छ, अब अहिले त हामी रमाइलो रूपमा कुरा गरिरहेको, तर सिनेमामा साँच्चीकै यस्तै जुन अहिले हामी गफ गरिरहेको छ यस्तै किसिमको केही चिज छ जहाँ चाहिँ पक्रिँदै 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 लान्छ। विशेष छ भन्नै पर्छ आफ्नो सिनेमा, तर छ नै, त्यही भएर विशेष भन्ने हो। अनि त्यही हो, अब के धेरै कुरै छैन अहिले। यदि ट्रेलर आइसकेको भए, टिजर आइसकेको भए, सिनेमा सुटिङ गरेर आइसकेको भए हाम्रो अर्को बडा कुराहरू थियो हुन्थ्यो।
भन्नै सजिलो हुन्थ्यो, हाम्रो एक्सपिरियन्सहरू हुन्थ्यो होइन।
अब अहिले डाइलेगको कुरो भनिदिउँ भने मारिहाल्छु सबले।
त्यही एउटा डायलग भन्नु भनेको थियो, त्यही भनिदिइहालेँ मैले।
त्यही हो,
मालती चाहिँ कस्तो खालको श्रीमती हो दाइ?
विशेष एकदम इनोसेन्ट अनि जेन्युन, एकहोरो माया गर्ने पात्र हो मालती।
हजुर,
त्यो चरित्र त्यस्तो किसिमको चरित्र छ, इनोसेन्ट छ, विश्वास गर्छ। विश्वास गर्नु सबैभन्दा डेन्जर कुरा हो। अनि विश्वास गर्ने मान्छेहरू नै बाँच्ने हो, उनकै प्रेम बाँच्ने हो। संसारमा त्यस्तै प्रेमहरू बाँचेका छन्।
अनि जति नै रिस उठाए पनि मङ्गलले एक मुस्कान दिएपछि फर्किने हो मालती।
कस्तो छ मुस्कान?
हेर्नु त,
तपाईँको एकचोटि अलि राम्रोसँग हाँस्नु नि दाइ।
अहिले हेर न,
1 2 3। यस।
वर्षाजी, रियालिटीमा चाहिँ मालतीको क्यारेक्टर वर्षा राउतकोसँग कतिको म्याच गर्छ? जसरी कतिको विश्वास गर्नुहुन्छ, कतिको एकहोरो माया गर्नुहुन्छ?
होइन, मालतीको माया गर्ने तरिका र वर्षाको माया गर्ने तरिका चाहिँ अलिक फरक हुन सक्ला होइन, किन भन्दाखेरि हरेक मान्छेको फरक फरक हुन्छ नि त माया गर्ने तरिका। सो यो दुईजना चाहिँ भिन्न भिन्न क्यारेक्टर हो। मालती चाहिँ अलि धेरै नै सोझो छ,
ए हो, वर्षा राउत भन्दा सोझी।
वर्षा राउत भन्दा सोझो छ। हजुर,
बिजय बराल कस्तो खालको, मङ्गले कस्तो खालको श्रीमान हो?
मङ्गले चाहिँ सबै केटीहरूले इच्छा गर्ने श्रीमान हो भन्ने बेलामा चाहिँ मलाई पैसा चाहिँदैन, मलाई त माया गर्ने मान्छे मात्र भए पुग्छ भन्ने खालको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ।
ए हो दाइ, रियालिटीमा नि त्यही हो बिजय बराल?
बिजय बराल हो, लगभग त्यस्तै त्यस्तै हो, जिन्दगी त्यसै चलिसक्यो।
हजुर हजुर हजुर।
अब त्यही होला।
त्यही हो।
अब त्यही भएर
अब मैले एउटा सोध्न छ वर्षाजीलाई होइन, वर्षाजीको हातमा अहिले फिल्मै फिल्म छ भनेपछि फेरि पनि हामीले वर्षाजीलाई आमा भएको हेर्न नपाउने भयो यसपालि पनि।
ला यो चाहिँ
भनेपछि मालती मङ्गलेको बच्चा छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ?
हो, यो पनि एउटा सस्पेन्स नै छ, किन भन्दाखेरि मालतीलाई केही चाहिरहेको हुन्छ, मङ्गलेलाई अर्कै चाहिरहेको हुन्छ।
सस्पेन्स।
सो यसमा झडप
ए हामी मिल्छ,
तपाईँहरू मिल्नु पर्यो।
हामी मिल्छ।
त्यही मिलाउनलाई म छु।
मालती
अब
त्यही
सकेसम्म मिलाउने मेरो प्रयास हुनेछ।
जारी
भनेपछि यसपालि पनि प्लान छैन वर्षाजी?
अब त्यही त फिल्म चलचित्र आइहाल्यो, अब के गर्ने, छोड्ने कुरा भएन। अब आफ्नो लागि त यो पनि बच्चै लाग्छ नि त, सन्तानै हो मेरो लागि त चलचित्र पनि।
यो
ल मिलाउन।
चलचित्र धेरै सन्तान भइसक्यो तपाईँको, अब रियल लाइफको
रियल लाइफको अब अलि मजाले आरामले फ्री भइसकेपछि
ल्याउन फ्री गरिदिनु पर्यो।
होइन, अहिले परेको छैन, अहिले त्यस्तो, अहिले काम गरौँ।
ओके, मालती र मङ्गलेलाई मिलाउनको लागि एउटा सायरी सुनाउनु पर्यो मेक्समजी तपाईँले।
जति हेऱ्यो हेऱ्यो लाग्ने लुरी भए पनि, मनमा मायाको आँधी हावा हुरी भए पनि, है भन्ने।
बस भन्नु जति हेर लाग्ने
जति हेऱ्यो हेऱ्यो लाग्ने लुरी भए पनि, मनमा मायाको आँधी हावा हुरी भए पनि, अरू केही नसके नि तिमीलाई सुम्पिन, बिहान साँझ खुवाउँछु पानीपुरी भए।
र हात छ अहिले।
हो, मङ्गलेले नि भन्नु पर्यो है, नत्र भने फेरि हरिले
अनि
मङ्गलले डायलगमा भन्छ, फिल्ममा
उडाउला। ए हो, डायलगमा भन्यो, नत्र फेरि दाइ होस गर्नु है, हरिको आँखा एकदम कडा रहेछ।
भन्छ।
मैले यो लाइन उहाँलाई घोकाएर उहाँसम्म पुर्याउँछु।
त्यस्तो हो के,
यस्तो यस्तो भनिदिने, आँखा तिम्रो होस् आँसु मेरो होस्, आँखा तिम्रो होस् आँसु मेरो होस्, खुसी तिम्रो होस् धड्कन मेरो होस्, तिम्रो र मेरो माया यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्।
हजुर वर्षाजी तपाईँको नि केही छ? दुई लाइन,
मलाई त आउँदैन।
एक लाइन, एक लाइन।
एक लाइन भयो नि हुन्छ।
रातो मकै ढुकुरले निल्दैन, तिम्रो के भन्छ यसलाई, तिम्रो श्लोकको ए छोटो पनि मिल्दैन।
मिलिहाल्छ।
मिलाएछ, मलाई यही आउँछ कि यही दुईटा लाइन। ल
ओके, होइन एकदम रमाइलो भयो। होप कि मालती मङ्गलेले यति धेरै नै रमाइलो गर्नुहुनेछ पछि हलमा आएर। शुभकामना छ आज शुभ मुहुर्तको लागि र फिल्मको लागि पनि शुभकामना छ। Thank you.
धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।
thank you so much, धन्यवाद सबैजना।